नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णु पुराणको पावन कथा अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हिजोको प्रसङ्गमा सूर्यनारायण भगवानले लोकको पालन गर्ने विभिन्न प्रसङ्गहरूलाई श्रवण गरेका थियौँ। अब आजको प्रसङ्गको सुरुवात हुन गइराखेको छ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, चन्द्रमाको रथ तीन पाङ्ग्राको छ। बायाँ तथा दायाँतर्फ कुन्द कुसुमको समान सेतो वर्णका 10वटा घोडाहरू जोतिएका छन्। पहिले वर्णन गरिएको जुन ध्रुव थियो त्यो ध्रुवको आधारमा स्थित उक्त वेगशाली रथद्वारा चन्द्रदेव सदा भ्रमण गर्दछन्। नागवीथीमा आश्रित अश्विनी आदि नक्षत्रहरूको भोग गर्दछन्। सूर्यको समान यिनका किरणहरूको पनि घट्ने बढ्ने निश्चित क्रम रहेको छ। हे मुनि श्रेष्ठ, सूर्य समान समुद्रको गर्भबाट उत्पन्न भएका तिनका घोडा पनि एकपटक प्रवृत्त गराइदिएपछि एक कल्पसम्म लगातार रथ तानिरहन्छन्। हे मैत्रेय, सुरगण यानकी देवताहरूले पान गरिरहनाले क्षीण भएको कला मात्र चन्द्रमाको प्रकाशमय सूर्यदेव आफ्नो एक किरणले पुनः पोषण गर्दछन्। जुन क्रमले देवगण चन्द्रमाको पान गर्दछन् त्यही क्रमले जलापहारी सूर्यदेव उनलाई शुक्ल प्रतिपदादेखि प्रतिदिन पुष्ट गर्दछन्। हे मैत्रेय, यस प्रकार आधा महिनामा एकत्रित भएको चन्द्रमाको अमृतलाई देवगणले फेरि पिउन थाल्दछन्, किनभने देवताहरूको आहार भनेको नै अमृत रहेको छ। 33,333 देवगण चन्द्रस्थ अमृतलाई पान गर्दछन्। जुन समयमा दुई कला मात्र रहेको चन्द्रमा सूर्यमण्डलमा प्रवेश गरेर त्यसको अमा नामक किरणमा रहन्छ, त्यो तिथिलाई अमावस्या भनिन्छ। उक्त दिन रात्रिमा त्यो पहिला त जलमा प्रवेश गर्दछ, त्यसपछि वृक्ष लता आदिमा निवास गर्दछ र त्यसपछि क्रमैले सूर्यमा जान्छ। वृक्ष तथा लहर आदिमा चन्द्रमाको स्थितिको समयमा जो त्यसलाई काट्दछ अथवा त्यसको एउटा मात्र पात पनि चुड्दछ भने त्यसलाई ब्रह्महत्याको पाप लाग्दछ। केवल 15औं कलारूप अति थोरै भाग बच्दा उक्त क्षीण चन्द्रमालाई पितृगणहरूले मध्याह्नभन्दा पछाडिको कालबाट चारैतिरबाट घेर्दछन्। हे मुने, उक्त समय उक्त दुई कलाकार चन्द्रमाको बचेको अमृतमय एक कलालाई ती पितृगणहरूले पनि पान गर्दछन्। अमावस्याको दिन चन्द्र रश्मिबाट निक्लिएको उक्त सुधा अमृतलाई पान गरेर अत्यन्त तृप्त भएका सौम्य, बर्हि, सद र अग्निस्वाता तीन प्रकारका पितृगणहरू एक महिनासम्म सन्तुष्ट भएर रहन्छन्। यस प्रकार चन्द्रदेव शुक्ल पक्षमा देवताहरूको तथा कृष्ण पक्षमा पितृगणहरूको पुष्टि गर्दछन्। अमृतमय शीतल जलकणहरूद्वारा लता वृक्षादिका तथा लता औषधि आदि उत्पन्न गरेर तथा आफ्ना चन्द्रिकाद्वारा भरी भराउ गरी ती मनुष्य, पशु तथा किरा फट्याङ्ग्राहरू सबै प्राणीको पोषण गर्दछन्। चन्द्रमाका पुत्र बुधको रथ वायु तथा अग्निमय द्रव्यले बनेको छ र त्यसमा वायु समान वेगशाली 8 बदामी रङका घोडाहरू जोतिएका छन्। वरुथ, अनुकर्ष, उपासङ्ग तथा पताका अनि पृथ्वीद्वारा उत्पन्न भएका घोडाहरूसहित शुक्रको रथ पनि अति महान रहेको छ तथा मङ्गलको अति शोभायमान सुनबाट बनेको महान रथ पनि अग्निद्वारा उत्पन्न भएका पद्मराग मणि समान अरुण वर्ण रात 8 घोडाहरूले युक्त रहेका छन्। जुन 8 पाण्डु र वर्ण फिका पहेँलो रङका घोडाहरूले युक्त सुवर्णको रथ छ, त्यसमा वर्षको अन्तमा प्रत्येक राशिमा बृहस्पति विराजमान हुन्छन्। आकाशबाट उत्पन्न विचित्र वर्ण घोडाबाट युक्त रथमा आरूढ भएर मन्दगामी शनैश्चर यानकी शनि पनि बिस्तारै बिस्तारै हिँड्दछन्।
राहुको रथ ध्वाँसो वर्णको छ, जसमा भमराको समान कृष्ण वर्णका 8 घोडाहरू जडिएका छन्। हे मैत्रेय, एक पटक चलाइदिएपछि ती घोडाहरू पनि निरन्तर हिँडिरहन्छन्। पूर्णिमामा यो राहु सूर्यबाट निक्लिएर चन्द्रमाको नजिक आउँछ तथा औँसीमा यो चन्द्रमाबाट निक्लिएर सूर्यको नजिकतिर जान्छ। यस प्रकार केतुको रथको वायु वेगशाली 8 घोडा पनि धुवाको आभायुक्त तथा फलाम समान रातो रङ्गका तातेको फलाम समानको राता रङ्गका छन्। हे महाभाग, मैले तपाईसितै 9वटै ग्रहहरूका रथहरूको वर्णन गरेँ। यी सबै वायुमयी डोरीद्वारा ध्रुवका साथमा बाँधिएका छन्, त्यसैले त्यहाँबाट छुटेर कतै जाँदैनन् र आफ्नै कक्षमा भ्रमण गर्दछन्। हे मैत्रेय, समस्त ग्रह नक्षत्र तथा तारामण्डल वायुले बनेको यानकि हावाले नै बनेको एउटा डोरीले ध्रुवको साथमा बाँधिएर यथोचित प्रकारले घुमिरहन्छन्। जति ताराहरूका गणहरू छन् त्यति नै वायुमय डोरीहरू छन्। उनीहरूसित बाँधिएर ती सबै आफै घुम्दछन् तथा ध्रुवलाई पनि घुमाइरहन्छन्। जसरी तेलीहरू आफै घुम्दै कोललाई पनि घुमाउँदछन्, त्यसै गरी समस्त ग्रहहरू वायुले बाँधिएर घुमिरहन्छन्। किनभने यो वायु चक्रले प्रेरित भएर समस्त ग्रहगण अलात चक्र बल्दो अगुल्टो आकाशमा घुमाउँदा देखिने आगोको घेरो समान घुमिरहन्छन्। तसर्थ यसलाई प्रवाह यानकि बगिरहने घुमिरहने क्रम पनि भनेर भनिन्छ। जुन शिशुमार चक्रको बारेमा पहिला वर्णन गरिसकिएको छ, जहाँ एउटा माउसुलीको आकारमा सम्पूर्ण ग्रह नक्षत्रहरू बसेका छन्, त्यसैका बीचमा ध्रुव पनि स्थित रहेका छन्। हे मुनिश्रेष्ठ, अब तपाईँ त्यसको स्थितिको वर्णन सुन्नुहोस्। रात्रिको समयमा तिनको दर्शन गर्नाले मानिस दिनमा जे जति पाप कर्महरू गर्दछन् तीबाट मुक्त हुन जान्छन् तथा आकाशमण्डलमा जति पनि ताराहरू यिनमा आश्रित छन् त्यति नै वर्षसम्म जीवित रहन्छन्। उत्तानपाद शिशुमारको माथिको चिउँडो हुन् र यज्ञले तलतिर तथा धर्मले शिशुमारको शिरमा अधिकार जमाएको छ। शिशुमारको हृदय देशमा नारायण हुनुहुन्छ। दुवै चरणहरूमा अश्विनी कुमार छन् तथा तिघ्राहरूमा वरुण तथा अर्यमा छन्। संवत्सर शिशुमारको शिश्न हो। मित्रले शिशुमारको अपान देशलाई आश्रित गरिरहेका छन्। अग्नि, महेन्द्र, कश्यप र ध्रुव पृच्छ यानकि पुच्छारतिरको भागमा स्थित रहेका छन्। शिशुमारको पुच्छ भागमा स्थित यो अग्नि आदि चार ताराहरू कहिल्यै पनि अस्ताउँदैनन्। यस प्रकार मैले तपाईसित पृथ्वी, ग्रहगण, द्वीप, समुद्र, पर्वत, वर्ष तथा नदीहरूका तथा जुन जुन तिनमा बस्दछन् ती सबैको स्वरूपको वर्णन गरेँ। अब यसलाई संक्षेपमा फेरि सुन्नुहोस्। हे विप्र, भगवान विष्णुको जुन मूर्त रूप देखिने रूप जल रहेको छ त्यसबाट पर्वत तथा समुद्र आदि सहित कमलको समान आकार भएकी पृथ्वी उत्पन्न भइन्। हे विप्रवर्य, तारागण, त्रिभुवन, वन, पर्वत, दिशाहरू, नदीहरू तथा समुद्र सबै भगवान विष्णु नै हुन् तथा अरू जे जति पनि छन् अथवा छैनन्, देखिएका छैनन् भने पनि ती सबै भगवान श्री विष्णुका रूप नै हुन्। किनभने भगवान विष्णु ज्ञानका स्वरूप हुनुहुन्छ, तसर्थ उहाँ सर्वमय हुनुहुन्छ, परिच्छिन्न पदार्थकार होइनन्। तसर्थ यी पर्वत, समुद्र तथा पृथ्वीलाई तपाईँ एकमात्र विज्ञानको नै विलास भन्ने बुझ्नुहोस्। जुन समय जीवात्म ज्ञानद्वारा दोषरहित भएर सम्पूर्ण कर्महरूको क्षय भएपछि आफ्नो शुद्ध स्वरूपमा स्थित हुन जान्छ, त्यही समयमा आत्मवस्तुमा सङ्कल्प वृक्षको फलरूप पदार्थ भेदहरूको प्रतीति हुँदैन। हे द्विज, कुनै पनि घटादि वस्तु नै कहाँ छ र? आदि मध्य तथा अन्तले रहित नित्य एकरूप नै त सर्वत्र व्याप्त छ। जुन वस्तु बारम्बार बदलिरहन्छ यानकि पहिलेको जस्तो रहँदैन भने त्यसमा वास्तविकता नै के छ भनेर बुझ्नु र आफै विचार गर्नुहोस् त। माटो नै घैँटो बन्दछ र त्यही घैँटो फुटेर ससाना टुक्रा हुन्छन् र ती टुक्रा पनि धुलो पिठो भएर अणु बन्दछन्। बताउनुहोस् कि आफ्ना कर्महरूमा वशीभूत भएका मनुष्यले यसमा कुन चाहिँ सत्य वस्तु देख्दछ, यानकि घैँटो सत्य हो कि माटो सत्य हो? तसर्थ हे द्विज, विज्ञानभन्दा अतिरिक्त कहिल्यै कहीँ पनि कुनै पदार्थ आदि छैनन्। आफ्ना कर्महरूका भेदले भिन्न भिन्न चित्तहरूद्वारा एउटै विज्ञानलाई विभिन्न प्रकारले मानिएका छन्। उक्त विज्ञान त्यो विशेष किसिमको ज्ञान अति विशुद्ध, निर्मल, निशोक र लोभादि समस्त दोषहरूबाट रहित रहेको छ। जुन विज्ञानको माध्यमबाट उहाँको प्रत्यक्ष दर्शन गर्न सक्दछौँ, उहाँलाई अनुभव गर्न सक्दछौँ, भगवानलाई हृदयमा विराजमान गर्न सक्दछौँ। उहाँ नै एक सत्व स्वरूप परम परमेश्वर वासुदेव हुनुहुन्छ। यसभन्दा बाहेक अरू कुनै पदार्थ छैन। यस प्रकार मैले तपाईसित यो परमार्थको वर्णन गरेको छु। केवल एकमात्र ज्ञान नै सत्य हो, त्यो भन्दा भिन्नहरू सबै असत्य हुन् र त्यो एकमात्र ज्ञान भनेको प्रभु साक्षात्कार हो। यस बाहेक जुन केवल व्यवहार मात्र हो त्यस त्रिभुवनका बारेमा पनि मैले तपाईसँग भनिसकेको छु। यो ज्ञान मार्ग बाहेक मैले कर्म मार्ग सम्बन्धी यज्ञ, पशु, बन्ही, समस्त ऋत्विक, सोम, सुरगण तथा स्वर्गमय कामना आदिको पनि दिग्दर्शन गराए। भूर्लोक आदिको सम्पूर्ण भोगी कर्म कलापहरूका नै फल हुन्। यो जुन मैले तपाईसित त्रिभुवनमा भएका लोकहरूका बारेमा वर्णन गरेको छु, यसैमा सम्पूर्ण जीवहरू आफ्ना कर्मको कारणले गर्दा घुमिरहन्छन्। यस्तो जानेर यसबाट विरक्त भई मानिसले त्यही गर्नुपर्छ जसबाट ध्रुव, अचल तथा सदा एकरूप भगवान वासुदेवमा लीन हुन पाइयोस्। त्यस्तै गरेर मैत्रेय नाम गरेका मुनिले भन्नुहुन्छ, हे गणहरू, हे पराशरादि गणहरू, हे गणका नायक पराशर मुनि, मैले पृथ्वी, समुद्र, नदी, नाला तथा ग्रहगणको स्थिति आदिका विषयमा जे जति सोधेको थिएँ ती सबै तपाईँले वर्णन गरिदिनु भयो। त्यसका साथै तपाईँले यो पनि बताइदिनु भयो कि कसरी यो समस्त त्रिलोकी भगवान श्री विष्णुको नै अधीनमा यानि कि आश्रयमा रहेको छ र कसरी परमार्थ स्वरूप ज्ञान नै सबैमा प्रधान छ। तर मेरो भगवान, तपाईँले पहिला जसको चर्चा गर्नुभएको थियो राजा भरतको, उहाँको चरित्रमा सुन्न चाहन्छु, कृपा गरेर भन्नुहोस्। भनिन्छ ती राजा भरत निरन्तर शालग्राम क्षेत्रमा रहने गर्दथे। जुन काली गण्डकीका तीरमा शालग्राम भगवान साक्षात हुनुहुन्छ त्यही परिभ्रमण गर्दथे। यस प्रकार पुण्य देशको प्रभाव र हरिचिन्तनबाट पनि उनको मुक्ति किन भएन र उनी फेरि ब्राह्मणको रूपमा किन जन्मिए? हे मुनि श्रेष्ठ, ब्राह्मण भएर पनि ज्ञानी भएर पनि ती महात्मा भरतले फेरि जे जति गरे त्यो सबै तपाईँ मलाई कृपा गरेर बताइदिनुहोस्। यसरी श्री मैत्रेयबाट भरत चरित्रको ज्ञानको माग गरिसकेपछि, ज्ञानको बारेमा जान्न खोजिसकेपछि भरत चरित्रको पावन कथा सुनाउनका लागि श्री पराशर नाम गरेका मुनि अगाडि बढ्न लाग्नुभयो। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। हवस् त दर्शक महानुभावहरू, यसअघि हामीले श्री विष्णु पुराणको आजको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिबाट भरतजीका अत्यन्तै पावन चरित्रहरू सहितको विष्णु पुराणका अन्य कथाहरू लिएर उपस्थित हुनेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।